देशभरिकै पालिकाहरूलाई सरकारले के पत्राचार गर्यो, अर्थ मन्त्रालयले है, विष्णु पौडेलजीकै मन्त्रालयले 3 करोडभन्दा कुनै पनि योजना कम योजना नपठाउनु भनेर चिठी आयो। त्यही आधारमा हामीले 3-3 करोडभन्दा माथिको 3 करोडदेखि 10 करोडसम्मको सीमान्तरण गर्नुभएको थियो, हामीले पठायौँ। पठाउँदाखेरि अहिले बजेट आएकै दिन हामी झसङ्ग भयो। 1000को योजना पनि आएको छ, 2000, 1 लाखको पनि छ, 2 लाखको, 5 लाखको, 10-25 लाखको, 1 करोडमा कमको मात्रै 4000 योजना रहेछ। अब हेर्नुहोस्, देशको स्थिति यस्तो छ। अर्थ मन्त्रालय भनिसकेपछि त सबै मन्त्रालय पालना गर्नुपर्ने हो नि, एउटै मन्त्रालय हो त्यो 4000, त्यो पनि सहरी विकास मन्त्रालय हो। हामी हेर्दै थियौँ। अनि भक्तपुर जस्तो पालिकाले कति आउँछ भनेर हेर्दाखेरि पैसै छैन। जम्मा 1 करोड 68 लाख कति पैसा हो। अब हामी साथीहरूसँग कुरा गऱ्यौँ, छोडौँ, सरकारले दिन्छ र प्रदेशले दिन्छ भन्ने कुरामा हामी छोडौँ, जति सक्छौँ आफ्नै खुट्टामा उभिएर काम गरौँ, बजेट त्यसैभित्र रहेर गरौँ भनेर उहाँहरूले नदिँदाखेरि पनि मुख्य मुख्य योजनाहरूमा हामीले यस्तो यस्तो गर्ने भनेर गरिराखेका छौँ। अहिले साथीहरूले होमवर्क गरिराख्नु भएको छ। हामी सबैतिर हामीले हेरेनौँ भने, हाम्रो मात्र हेऱ्यौँ भने त हामी प्रगति गर्नै सक्दैनौँ। जस्तो अहिले इरान र इजरायलको बिचमा अहिले लडाइँ सुरु भयो, त्यसको असर त लडाइँ त्यहाँ हुन्छ, असर त तपाईँ हामीलाई पर्छ नि सिधै, पर्यटकहरू आउँदैन, यहाँ शुल्क आउँदैन, यहाँ तपाईँको होटलमा बस्दैन, हेर्नुहोस् है, त्यसको थुप्रै असर हुन्छ। त्यस्तै गरिकन युक्रेन र रुसको बिचमा युद्ध भइरहेको छ, त्यसको असर पनि हामीलाई नै छ। हुँदा हुँदा अब त त्यो पुरै तेस्रो विश्वयुद्धमा पो जाने हो कि भन्ने स्थितिमा अहिले पुगेको छ नि, त्यसपछि पो के होला? त्यसकारण होटल व्यवसायी साथीहरूलाई पनि हाम्रो आग्रह छ, हामी विदेशीहरूलाई त टार्गेट बनाउँछौँ नै, तर स्वदेशीहरूलाई अलिकति व्यवस्थित गर्नुहोस्। हामी स्वदेशीलाई नै, आन्तरिक पर्यटनलाई नै प्रवर्धन गर्न खोजिराखेका छौँ। दुई तिनवटा ठुल्ठुला घटनाहरूले हामीले शिक्षा दिइसकेको छ। भूकम्प भयो त्यो बेलाको स्थिति हेर्नुहोस्, ग्राफ स्वात्तै गरेको छ, कोरोना आउँदा स्वात्तै गरेको छ, हेर्नुहोस्। भनिसकेपछि यस्ता कोरोना अर्को लडाइँले त धेरै, अब तेस्रो विश्वयुद्ध भइहाल्यो भने त यहाँ त शून्य हुने बिहार छैन हामीसँग। त्यसलाई आन्तरिक पर्यटनलाई नै हामीले प्रवर्धन गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ, विदेशी पर्यटनको सँगसँगै है।